अतः 25औं अध्याय मंगलाचरण। सोहम सत्यहम प्रकृति पुरुष ब्रह्ममसि, सोहम सत्यहम प्रकृति पुरुष ब्रह्ममसि, सोहम सत्यहम प्रकृति पुरुष ब्रह्ममसि। एकं ब्रह्मास्ति, द्वितीयं ब्रह्म नास्ति, द्वितीयं ब्रह्मास्ति, एकं ब्रह्म नास्ति। हम चिदानन्दं परमानन्द स्वरूपं तत्त्वरूपाय प्रेम रूपं करुणा ज्योति नाम सामी। मेरा प्यारा भक्तजन, सिद्धि अर्थात् भक्ति, सिद्धि छेडिकम छेड भङ्गुरम, सिद्धि छेडीको छेड भङ्गुरमै यो समाप्त हुन्छ, एकैछिनमा सिद्धिन्छ। भक्ति अजर अजम्बरहम मुक्ति प्रदायक मार्ग, भक्ति अजर अजम्बर मुक्ति प्रदायक मार्ग हो। हामीले विगतको अध्यायमा पनि कथा सुनेका छौँ। भनेको छु मैले कि भक्तको लागि दया हामीद्वारा पूर्ण रूपमा हुने गर्दछ। यसकारण हामीले यस्ता कुराहरूलाई महसुस गर्नुपर्छ। परम कुरा त के हो भने भक्तको बाणी काट्न भगवान्लाई पनि गाह्रो हुन्छ, तर सिद्ध पुरुषहरूलाई आदेश दिने हो, त्यो आदेश तलमाथि हुन सक्छ। त्यसकारण भक्तम बाणी अकाट्य रूपः तत्भाव कामना भक्ति मार्गस्य प्राप्त भव मुक्ति साध कामना। भक्ति जसले गर्दछ त्यो व्यक्तिको चाहिँ प्रेमपूर्वक गरिएको कामना प्रार्थना पूर्ण रूपमा हेर्न सकिन्छ। अनि भक्त नै मुक्तिको लागि कामना योग्य व्यक्तित्व पुरा हुन्छ, त्यो पूर्ण हुन्छ, त्यो उसको कामना मुक्ति प्राप्त हुने जुन कामना छ, त्यो जुन चाहना छ, त्यो पनि पूर्ण हुने गर्दछ। त्यसकारण हामी भक्ति कसको जस्तो गर्नु? गोपिनीको जस्तो। सेवा कसको जस्तो गर्नु? लक्ष्मणको जस्तो। प्रेम कसले जस्तो गर्नु? राधा र द्रौपदीले जस्तो। आउनुहोस्, म आज तपाईँलाई राधा र द्रौपदीको प्रेम सुनाउँदै त्यो मुक्ति र मोक्षको मार्गको लागि प्राप्त भक्ति मार्गको बारेमा चर्चा गर्नेछु। राधा कृष्णको प्राण थिइन्, कृष्ण राधाको प्राण थिए। राधाको प्रेम शब्दले वर्णन गर्न सकिँदैन, जुन यथार्थ रूपमा सत्य हो। द्रौपदीको प्राण पनि कृष्ण थियो र कृष्णको प्राण पनि द्रौपदी थिए। यहाँनिर गलत अर्थ नलागोस् कि द्रौपदी त पाँच पाण्डव के हो अनि प्राण कसरी भयो। यहाँनिर गहिरो कुरा छ, यहाँ अन्तर कुरा छ। द्रौपदीले कृष्णलाई आराध्य देवको रूपमा प्राण स्थापना गरेकी थिइन्। कृष्णले आफ्नो परम भक्तको रूपमा द्रौपदीलाई स्थान दिएको थियो कृष्णद्वारा। जब द्रौपदीको पाँच पाण्डवसम्म विवाह भयो, त्यसपछि द्रौपदीको शिरमा हात राखेर वचन गरिएको थियो अथवा वचन दिएको थियो, प्रिय द्रौपदी, ए मेरी परम भक्त, त्यहाँ मेरी प्रियतमा, मेरी प्रेमिका त कुनै सम्बन्ध छैन, मेरी परम भक्त, जिन्दगीको कुनै मोडमा आपद पर्दा हृदयनाथ कृष्ण भनी सम्झनु, म अवश्य प्रकट हुनेछु। द्रौपदीको र कृष्णको त्यस्तो प्रेम थियो। कृष्ण हर पल भक्तको रक्षाको लागि तडपिरहन्थ्यो। एक दिनको कुरा हो, पूर्ण रूपमा कृष्णको हात काटेको थियो। त्यति बेला नेपाल अधिराज्यभित्रमै हामी धनुष कलाको अभ्यास गर्दै थियौँ। जब हाम्रो हातमा साडीको फुर्को काटेर त्यो रगत बग्न नदिने प्रक्रिया गर्दा यो वस्त्रको बदलामा हजारौँ वस्त्र प्रवाह गर्न पाऊँ भनी मैले वचन दिएको थिएँ, जसको कारण दुशासनले चीरहरण गर्दा उसले एकपटक साडी तान्दा 1000 साडी वर्षा गरिएको थियो। त्यो द्वारकाबाटै थियो। राधाको प्रेम अकाट्य छ। जब कृष्ण थला परेको थियो, रुक्मिणी लगायत 16,108 महारानीहरूले कृष्णलाई बिमारी राख्न चाहे, उनीहरू नर्क जान चाहेनन्, तर राधा मलाई नर्क भोग्न देऊ, म भोग्न तयार छु, मलाई नर्क भोग्न देऊ, म भोग्न तयार छु, तर मेरो चरणको धुलो लगाएर मेरा परमपति, मेरा प्राणपति, मेरा भगवान श्री कृष्ण यदि ठिक हुन्छन् भने म नर्क भोग्न तयार छु। कृष्णको लागि म जस्तोसुकै सजाय पनि भोग्न तयार छु, तर मैले सजाय भोगेर कृष्णको मुहारमा खुसी मिल्छ, ऊ हिँड्न सक्छ भने म आफ्नो पैतालाको धुलो दिन तयार छु। श्रीमद् भागवत महापुराण एकादश स्कन्ध 16 अध्यायदेखि 20 अध्यायसम्म तपाईँले दिव्य लीलालाई अध्ययन गर्न सक्नुहुन्छ। गोपिनीको प्रेम त्यस्तै थियो। ललिता जब कृष्ण मात्रै देख्दथिन्, ऊ आफ्नो पतिलाई हँगाल्दा पनि कृष्ण देख्थिन्। ललिताको घरमा हलुवा पाक्दै थियो, उनले मेरो प्रेममा डुबेर, त्यो कृष्णको प्रेममा डुबेर जब नुन हालिन्, त्यो नुन हालिन्, सबैले मिठो मानेर खाए, उनले खाँदा उनी दङ्ग परिन् अनि मलाई धन्यवाद दिइन्। हो, त्यति बेलामा मैले सबैको मनमा सम्मोहन गरेर नुनलाई पनि गुलियो स्वाद बनाइदिएको थिएँ। जब मैले गोपिनीको चिरहरण गरेँ, अर्थात् साडी लुकाएँ, म 4 वर्षको हुँदा कथा, त्यो साडी लुकाउँदाको मेरो त्रेतायुगको बाचा थियो। इन्द्रको 1600 योनि हुन् गोपिनी भनेको। जब मैले चिरहरण गर्दा ओ इन्द्रले चाहिँ अहिल्यालाई भोग गरेको श्राप मुक्त हुन्थ्यो, तब उनीहरू रासलाई बुझ्न सक्थे। त्यो श्राप मुक्त नगराइकन रास गर्न मिल्थेन, त्यो रहस्य ज्ञान दिन मिल्थेन। त्यसपछि मैले उनीहरूको साडी हरण गरेँ र उनीहरू त्यो चिरहरण कार्यमा सफल रहे र उनीहरू आफ्नो वस्त्रहरू लिए र उनीहरूको अपराधबाट मोचन भए। उनीहरूले त्यहाँनिर शरीर हेरेनन्, कृष्णको अन्तर आत्मालाई हेरे र उनीहरू आए, आफ्नो वस्त्र लिएर गए। त्यहाँ कथा आउँछ, कृष्णले वस्त्र लिन बोलाउनु भयो अनि गोपिनीहरू आउन मानेनन्, हो मान्दैनन्। त्यहाँनिर भने म सानो बच्चा छु, म ध्यान अवस्थामा रहनेछु, तिमी पनि ध्यान अवस्थामा आएर वस्त्र लिएर जान सक्छौ, वस्त्र आफ्नो चिनेर लिएर जानु। म वंशी बजाइ नै रहेँ। जब विशाखा पहिला आइन्, आफ्नो वस्त्र लिएर गइन्। ललिता, सुशीला, तेजवती, चन्द्रमुखी, चन्द्रावती, नर्मदा, शीला, करुणा इत्यादि जति पनि गोपिनीहरू छन्, ती सारा गोपिनीहरू आफ्नो वस्त्र लिएर गए। अन्तत बाँकी रहे राधा। राधाजीको त चिरहरण गर्नु छैन, त स्वयं किशोरी सीता, यिनको चिरहरण गर्न आवश्यक छैन, यिनी त श्राप मुक्त छिन्। जो दिव्य छिन् त्यहाँ त अब आफै सेवा गर्नु पर्यो। तब मैले वस्त्र लगेर दिएँ। प्रेम त्यति सम्बन्धको हुन्छ। जब एकजना भक्त सवारी आमा त्रेतायुगमा, उहाँको कथा त तपाईँले सबैलाई थाहा नै छ। उहाँ मलाई 11 वर्षको उमेरदेखि पर्खेर बस्नुभएको थियो, एकदम वृद्ध हुनुहुन्थ्यो। मैले उहाँलाई भेट्दा उहाँ वृद्ध हुनुहुन्थ्यो। उहाँले म आउने बाटो, म दशरथ पिताजीको काखमा जन्म लिनु, कोखबाट आमा कौशल्या आमाको कोखबाट जन्म लिनु अघिदेखि नै उहाँले मलाई कुर्नु भएको थियो। जब म पुगेँ, उहाँले मलाई त चिन्नु कुरा भएन। मैले दशरथका पुत्र राम भनेपछि जब उहाँले मलाई चिन्नुभयो, राम नामले चिन्नुभयो, उहाँ मलाई केही लिन जानुभयो। उहाँले टोकेको बगेर मैले खाएँ, तर मेरो अनुजले खाएनन्, उनले फाले। त्यो चारवटा दाना बगेर उनले फालेपछि मैले भने यही बगेरले तिमीलाई जीवन दान दिनेछ। जब इन्द्रजितले काल पासा हानेर मेरो अनुजलाई ढाल्यो, त्यसपछि त्यही बगेरबाट सिर्जित भएकी चार प्रकारकै सञ्जीवनी बुटीले उनलाई जीवन दिए। चार प्रकारको बुटीको नाम हो तेजदत्ती, कालनाशक, तेजदत्ती, कालनाशक, मणिरत्न र सञ्जीवनी, यिनै चारबाट अरू 8 थपेर 12 प्रकारको सञ्जीवनी हुने आशीर्वाद मैले तत्कालीन वैद्य सुशील वैद्यलाई मैले आशीर्वाद दिएँ। त्यो प्रेम थियो, त्यो चारवटा बगेर आज 12 सञ्जीवनीमा आउनु थियो। त्यस कारणले त्यो दिव्य प्रेम लीला भयो। प्रेम नै भक्ति हो, समर्पण हो। त्यसकारण जसले प्रेमपूर्वक दुई थोपा आँसु चढाएर हाम्रो श्रीचरणमा कीर्तन गर्दछ, जब जसले दुई थोपा आँसु बगाएर हाम्रो श्रीचरणको पूजा गर्नेछ उसको दुःख हरण गर्नेछु। अब भक्तको लागि केही शब्द दिँदै आजको अध्याय पुरा गर्नेछु। तिमी दुई थोपा आँसु बगाएर हेर, तिम्रो लागि 1000 आँसु बगाइदिनेछु। तिमी दुई थोपा आँसु बगाएर हेर, तिम्रो लागि हजार थोपा आँसु बगाइदिनेछु। मेरो निम्ति दुई शब्द अपमान सहेर हेर, तिमीलाई 1000 शब्दले सम्मान गरिदिनेछु। मेरो निम्ति मेरो तीर्थमा आउन एक कदम पाइला अगाडि बढाएर हेर, तिमीलाई 1000 कदम पाइला अगाडि बढाइदिनेछु। मेरो निम्ति दुई शब्द कीर्तन त गाएर हेर, तिम्रो प्रशंसा म 2000 शब्दले गरिदिनेछु। तिमी एक पुष्प मेरो श्रीचरणमा चढाऊ, तिमीलाई 1000 पुष्पले अभिनन्दन गर्नेछु। तिमी एक भक्तलाई मेरो बारेमा चर्चा गरेर हेर, म हजारौं देवी देवतालाई तिम्रो भक्तिको वर्णन गर्नेछु। हजारौं देवी देवतालाई तिम्रो भक्तिको वर्णन गर्नेछु। आजको अध्याय यति नै, भोलि यसै विषयमा विस्तृत चर्चा गर्नेछु। आमेन।